आवाजका लागि आवाज, यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमल्सिना। दर्शकवृन्द, कार्यक्रम सुरक्षित घरवासमा हामी सुरक्षित पुनर्निर्माणका कुरा गर्छौं, सुरक्षित घर बस्ती निर्माणको आवाजलाई उठाउँछौं। भूकम्प पछिको पुनर्निर्माण र पुनर्निर्माणमा पनि सिन्धुली जिल्लाका विशेष कथाहरूलाई हामीले यस कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। आजको श्रृङ्खलामा दुईजना त्यस्ता व्यक्तिको चर्चा गर्नेछौं जसले भूकम्प पछिको आवास पुनर्निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। पहिलो कथा सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 10 माझी बस्तीकी प्रमिला माझीको।
जनकपुरमा हुर्किएकी बढेकी प्रमिला आजभन्दा 5 वर्ष अघि बुहारी बनेर सिन्धुलीको माझी बस्तीमा आउँदा पटक्कै मन रमेन, आफू जन्मेको ठाउँको बुबा आमाको यादले।
यहाँ आउँदा त कस्तो हुनु, गाउँघर देखेर उराट लाग्दो, खोला माइत जान पनि गाह्रो, बजार जान पनि गाह्रो, धेरै गाह्रो भएको थियो नि। सानैदेखि जनकपुर बसेर हुर्केको मान्छे यस्तो ठाउँमा आउँदा त
माइती खुब याद आउँथ्यो त्यो बेला।
हजुर, अहिले त अब त्यस्तो फिलिङ हुँदैन, अब त्यहीँ रमाइलो लाग्छ।
माया गर्ने श्रीमान, आमा जस्तै सासु आमा, साथी सङ्गी र आफन्तको मायाले बिस्तारै माझी बस्तीमा उनको मन रम्न थाल्यो।
सासुबुहारी एकैछिनमा रिसाउने, एकैछिनमा एकदम एकछिन रिसाउने।
रिसाउनु पनि हुन्छ? कस्तो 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 कुरा रिसाउनु?
काम अलिक ढिलो चारो हुँदाखेरि छिटो छिटो गरौँ भन्यो, अनि गर्दा गर्दा ढिलो हुन्छ, अनि रिसायो, अनि फेरि एकछिनमै रेडी भइ त हाल्यो। त्यति हो, 5 मिनट पनि हुँदैन कहिले त, दोहोरो भइ त हाल्छ। छैन
तपाईँलाई बुहारी जस्तो लाग्छ कि छोरी जस्तो लाग्छ?
छैन, मलाई बुहारी जस्तो छैन, छोरी जस्तो छ। मेरो छोरी पनि यस्तै छ, छोरी पनि यस्तै छ, बोल्नलाई पनि त्यस्तै बुहारी जस्तै छ, रूपै छोरी जस्तै छ बुहारी पनि। अनि मैले बुहारी भनेर अझसम्म मैले बुहारी सोचेको छैन।
पर्मिलाले गोर्खा भूकम्प 2072 यही महसुस गरिन्। भूकम्पले घर बस्नै नहुने बन्यो। पर्मिलाको दैनिकी त्रिपाल मुनि सर्यो। टहरामै राहत आयो, इन्जिनियर आए, सुरक्षित बास बनाउने आश पनि आयो, तर आशै आशमा 2 वर्ष बित्यो। टहरामा बस्ताको कठिनाई सहनै नसकी ऋण जोहो गरेर यो घरमा सरेको वर्ष दिन बितेछ। यो त आफ्नै मर्जी र आर्थिक अभावमा बनाइएको घर थियो, न सबै परिवार सजिलै अटाउने, न सरकारी मापदण्डभित्र पर्ने। त्यसपछि त पर्मिलालाई अर्को घर नबनाई भएन। पहिलो किस्तासँगै गाउँमा डकर्मी तालिम पनि आयो। तालिम लिएपछि भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ भन्ने सुनेपछि पर्मिलाले पनि तालिम लिइन्। सासू बुद्धमायाले हौसला दिइन्। तालिम र घर निर्माण एकैचोटि सुरु भयो।
मलाई चाहिँ के इच्छा लाग्यो भनेदेखि कस्तो हुँदो रहेछ त यो भूकम्पको निर्माणको घर, अनि हामीले अहिलेसम्म यस्तो काम गरेर त हिँडेको छैन डकर्मी, अनि अब डकर्मी भन्छ कस्तो हुँदो रहेछ भनेर हामीले नि अनुभव लिनको लागि अनि यो तालिम लिएको।
के भन्नुभयो परिवारसँग सल्लाह त गर्नुभयो होला?
सल्लाह गरेको मम्मीसँग, मम्मीले जे होस् मेरो हरेक कुरालाई पछि लिनुहुन्छ, अनि जाउँ न त भन्नुभयो अनि गएको। हाम्रो केही पनि थिएन, एक्कासी हामीलाई घर बनाउने, भूकम्प पुनर्निर्माणको घर बनाउने भनेर तालिम आएको छ, त्यहाँ गएर फर्म भर्नु भने नगरपालिकामा गएर फर्म भऱ्यौँ। अनि फर्म भरेपछि उहाँ सरहरूले फर्म लिइसक्नु भएपछि अनि हाम्रो छनौट भएर हामी 10-10जना ग्रुपमा आएपछि अनि हामीले एक हप्ता थ्योरी लियौँ, अनि त्यसपछि प्र्याक्टिकल लिने भनेर कुरामा अनि कसैको घर ऐलानीमा, कसैको घर बाटो नभएर हाम्रो चाहिँ अब यो बाटो जग्गा पानी पास हुनेवाला थियो, अनि अब भूकम्पको लागि यो पास गर्नुपर्छ बाटो भन्थ्यो। अनि हामीले चाहिँ जसरी भए पनि बनाउने, हाम्रो घर त अब लडिसकेपछि बनाउनै पर्छ भनेर आँट देखाएर अनि त्यहाँ पनि हामीले जे होस् ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। योजना त हामीले दसैँतिर पहिलो किस्ता लिएको थियौँ 50,000। त्यो 50,000 लिइसकेपछि घर अनिवार्य बनाउनुपर्छ भनेर थाहा पायो। अनि पैसा फिर्ता पनि लिन्छ अरे भन्यो, अनि कतिले चाहिँ नदिँदा नि हुन्छ भन्यो। अब कति यो पैसा हामीले फिर्ता दिएन भने हामीलाई सरकारी कामबाट वञ्चित गराउँछ भन्ने सुन्यौँ। अनि हाम्रो अब यति पनि घर बनाउनै पर्ने भएर अनि बनाऊँ न त, अब सरकारको अनुदान किन नलिने भनेर अनि बनाएको हामीले घर।
अब त उनको परिवार नयाँ घरमा सर्ने तर्खरमा छ। पर्मिला सहितको डकर्मी टोलीले अहिले त गाउँमा 4वटा भूकम्प प्रतिरोधी घर बनाइसक्यो।
राम्रो लाग्छ। अब नहुनेहरूले जे होस् सरकारको उसबाट सहयोगले बनाउनु, गरिबहरूले बनाउनु पाउँदा खुसी लागेको छ।
बनिरहेछ।
बनिरहेछ। अहिले हामीले एक यो खेतीको पातीले गर्दा अहिले छोडेका छौँ, योभन्दा अगाडि दुई तिनवटा घर उता काभ्रेतिर बनाएको छ।
सासू बुद्धमाया माझीले पढेकी त छैनन्, तर उनले धेरै बुझेकी छन्। छोरी बुहारीलाई घर बाहिरको काममा संलग्न गराउँदा उनलाई खुसीसँगै गर्व पनि छ।
आफूले गराउन सकिँदैन थियो। अनि यतातिर अब घर खर्च, मिस्त्री खर्च पनि आफूले हामीले बनाउन सकिँदैन थियो। अब मिस्त्री पनि नपर्ने, अब उतातिर समस्या त बाहिर सरकारीको पनि अब अलिअलि खर्च पनि हुने, आफ्नो खर्च पनि हुने, एक्लोपट्टि त नसकिने हामी त। अब हामी जस्तो गरिब मान्छे त सक्दैनौँ। त्यही हुनाले नि हाम्रो त अब त्यही भएर नै गरेको, नत्र हाम्रो यति यो गर्ने क्षमता थिएन सर, थिएन। अनि बुहारी पनि अब अलिअलि दुःख गरेर पढेको पनि छ, पढेको हुनाले ल अब म जान्छु त भने ल खुसी छ त जाऊ घर, अनि हामी पनि घर बनाउन सकिन्छ कि त्यही बनाइयो भने त हाम्रोले अब हाम्रो लागिले पनि हुन्छ, अब छोरा नातिको लागि पनि काम गर्छ भनेर भनेको मैले।
बुद्धमाया भन्छन्, बुहारीले डकर्मी तालिम नलिएको भए घर सजिलै कहाँ बन्थ्यो र? तालिमबाट मिस्त्री खर्च र निर्माण सामग्रीका लागि ठूलो सहुलियत भयो।
तिमीहरूलाई के आउँछ र तिमीहरूले बनाउनु भन्नुहुन्छ हामीलाई यता गाउँले मान्छेहरूले, तर हामीले गएर बनाइरहेछौँ। चुनौती त अब बालुवाहरू बोक्नुपर्ने गाह्रै हुन्थ्यो नि, कहिले नगरेको काम एक्कासी गर्दाखेरि, अनि ढुङ्गाहरू यहाँबाट इँटाहरू लानुपर्ने, अब मान्छे लगाउन्जेल काम गर्ने, इँटा लगेर नभ्याउने, अनि इँटा रातभरि खानासाना खाएपछि 10 बजीसम्म हामी तिनजना भएर ओसारेर राख्यो, बिहानसम्म रेडी गरेर राख्यो। इँटा भिजाउन पनि गाह्रो हुन्थ्यो। 6 बजीदेखिको हाम्रो 12:30 बजीसम्मको हाम्रो तालिम हुन्थ्यो। अनि त्यसमा अब खाना पनि पकाउनु, अझै मम्मीलाई अब यो नक्सा पास गर्नलाई त सिन्धुली जानु पर्थ्यो, म चाहिँ खाना पनि पकाउने अनि यता काम पनि गर्नेमा दुइटैमा पनि जुट्थेँ। अनि साथीभाइले सहयोग पनि गरे, खाना पकाउनु भन्थ्यो ओर्थ्यो। अनि खाना पकाइसकेपछि म त्यहाँ जान्थेँ, काम गर्थेँ। अनि साथीभाइहरूसँग पनि त्यस्तै राम्रै घुलमिल बस्छ। धेरै जस्तो साथीभाइ भन्नाले आफ्नै देवरहरू, यस्तै भाइहरू बहिनीहरू पर्ने थियो।
डकर्मी तालिम लिँदा पर्मिलालाई कहाँ सजिलो थियो र, तर सबैको साथ र सहयोगले यो सम्भव भयो।
घर निर्माणमा महिलाहरूलाई पनि प्रयोग गर्न सकिन्छ, सक्छन् भन्ने त्यो विश्वास बढ्दै गएको छ गाउँलेमा।
हजुर, घर जाँदै गएको छ। हाम्रो पनि बुहारीहरूलाई पठाउनु पर्ने रहेछ पनि भन्छन्, छोरीहरूलाई पठाउनु पर्ने रहेछ, सक्ने रहेछ, यिनीहरूले पैसा कमाएको दिएर भन्छन्।
अहिले पर्मिलाको यो घर वडा नम्बर 10 कै नमुना घर हो र पर्मिला नमुना बुहारी, किनकि पर्मिलाको काम देखेर अहिले गाउँका अरू छोरी बुहारी पनि यसतर्फ प्रोत्साहित हुँदैछन्।
अब त्यस्तै ट्रेनर धेरै भयो भने त सकिला, अब 10 जना 20 जना त छौँ हामी, कता कता अब हेरौँ सकिला। अब एकजना दुईजना भएपछि आफूले मान्छे राखेर पनि त गर्नु सकिन्छ, त्यसरी पनि त गरिन्छ। फर्स्ट रूपमा त अब इन्जिनियरले मात्र हुँदैन, सामान पनि त सबै हामीले जुटाउनु पर्यो। अब सामान जुटेपछि फेरि इन्जिनियर पनि भएन भने अनि डकर्मी भएन भने कसरी घर बन्छ र? तर सब तिनटैको यसमा एकदम महत्त्वपूर्ण भूमिका हुनुपर्छ छ पनि, अनि सबै मिलेर काम गर्यो भने छिटो नै हुन्छ।
पर्मिला भन्छन्, बनाउनु पर्ने घरहरू धेरै छन्, दक्ष डकर्मी छैनन्, पुनर्निर्माण चाँडो सम्पन्न गर्न धेरैजनालाई तालिम दिनै पर्छ। घर भूकम्प प्रतिरोधी बनाउन घरधनी, डकर्मी र प्राविधिक सबैको सहकार्य र मेहनत उत्तिकै जरुरी छ।
उहाँहरूलाई छिटोभन्दा छिटो भूकम्प प्रतिरोधी घर बनाउनु र सरकारले दिएको अनुदान नछुटाउनु। जतिसम्म हामीलाई खर्च भनेको त हाम्रो त अब 1-1.5 लाख लाग्ने हो र सरकारले दिएको पैसाले पुग्छ र छिटो छिटो सबभन्दा घर बनाउनु र पालमुनि नबस्नु। अब जाडो पनि आउँदैछ, जाडोले गर्दा गाह्रो हुन्छ, अनि घर बनाउनु, घरमै बस्नु, खर्च त्यति लाग्दैन, सरकारले दिएकोले पुग्छ भन्ने चाहन्छु। कतिहरूले त कम धेरै पैसा लाग्छ भनेर घर बनाउनु सक्नुहुन्न नि त, अब कसैले थाहा छैन भने छैन होला। अब हाम्रो घर बनिसक्यो, हामीले कति खर्च लाग्छ त थाहा भइसक्यो नि, त्यही 6-7 मा सीमित हुन्छ घर बनाउनु। सरकारलाई चाहिँ के भनाइ छ भने यो किस्ता नरोकिदिनु, अब धनीले त बनाउनु सक्छ, गरिबहरूले त सक्दैन। किस्ता गरिबहरूलाई रोकिदियो भने गाह्रो हुन्छ, घर सामान आउँदैन, अब सबैले त पसलेले चिने हुँदैन, ढुवानी गर्नलाई गाह्रो हुन्छ र भर्सक छिटो छिटो किस्ता दिनुहोस् र एकैचोटि दियो भने राम्रो हुन्छ, सामान सबै एकैचोटि आउँछ।
उनी अब घर बनाउने कामलाई निरन्तरता दिने बताउँछिन्। काममा महिला पुरुष बीच भेदभाव नगरियोस् भन्नेमा उनको सबैमा आग्रह छ। अब पर्मिलालाई जस्तै सबै बुहारीहरूलाई सासु आमाहरूले परिवारले र समुदायले हौसला दिउँ। पुनर्निर्माणमा उनीहरूको सिप र दक्षता पूर्ण प्रयोग गरौँ।
सधैँ यसरी चुप लाएर हुन्छ भने बुढा।
एकछिन नकराउ न, त्यहाँ टिभी हेर त।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अनुरोध। सरकारी अनुदान सहयोग लिने अन्तिम मिति 2075 असार मसान्तसम्म तोकिएकोले आफूले लिन बाँकी किस्ता समयभित्रै लिनुहुन सम्पूर्ण लाभग्राहीमा अनुरोध गरिन्छ।
ऊ 75 असार मसान्तसम्म लिइसक्नुपर्छ अरे,
हो रे छ त।
2073 पुस मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीले 74 पुस मसान्तभित्र दोस्रो र 75 ज्येष्ठ मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ।
तर हामीले अनुदान सम्झौतै गरेका छैन।
अनुदान सम्झौता नगरेका लाभग्राहीले जतिसक्दो छिटो अनुदान सम्झौता गरी 2074 कार्तिक मसान्तसम्म पहिलो किस्ता लिइसक्नुपर्नेछ।
ओहो।
यो अवधिभित्र प्रथम किस्ता प्राप्त गर्ने लाभग्राहीले 2074 चैत्र मसान्तभित्र दोस्रो र 75 असार मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ।
ल, वर्ष दिन त बाँकी छैन। यो समयभित्र सरकारी मापदण्ड अनुसार घर बनाएर हामीले किस्ता लिइसक्नुपर्छ है बुढा, हेर्नुहोस्।
सार्वजनिक हितका लागि स्विस कन्ट्याक्टको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जारी सन्देश।
दर्शकवृन्द, तपाईँ कार्यक्रम सुरक्षित घरवास हेर्दै हुनुहुन्छ र हामी पुनर्निर्माणमा सिन्धुली जिल्लाका दुई डकर्मीहरूको सफलताको कथा प्रस्तुत गरिरहेका छौँ। कमलामाई नगरपालिका वडा नम्बर 10 की प्रमिला माझी जस्तै आवास पुनर्निर्माणमा गोलन्जोर गाउँपालिका वडा नम्बर 1 का डकर्मी गणेश पहरेको कथा पनि उस्तै चाख लाग्दो छ।
कुनै बेला काठमाडौँमा डकर्मी काम सिक्दै गरेका गणेश पहरी अहिले आफ्नै गाउँमा नाइके डकर्मी र ठेकेदारको रूपमा व्यस्त छन्।
50 दिनमा तालिम पनि सिद्ध्याइयो। अनि त्यहाँबाट त्योभन्दा पछि अनि भट्टाभट्टी अन्त घर बनाउनु थालियो गएर। अहिले चाहिँ अहिले तपाईँलाई अहिले त हामीले पहिला तालिम नगर्दा 600 रुपियाँ हाजिरा थियो।
आजकल व्यस्त हुनुहुन्छ।
अब अहिले मिस्त्रीहरू तपाईँले यहाँ हाम्रो तालिम गर्ने जोसुकै पनि एकजना मेरो काम गर्न आइदिए दिनको 1000 दिन्छु खाएर भन्ने मान्छे छन् तपाईँलाई त। तर भ्याइँदैन, अब सबैको बनाउनु पर्ने चाहिँ एकैचोटि भएर पर्खिन तेरो पछाडि गर्छ भन्दा नमिल्ने रे, पैसा पाउँदैन फेरि हुन्छ भनेर एकैचोटि भएपछि तपाईँलाई काम गरेर चाहिँ मारामार छ। अहिले त तपाईँलाई बिहान उज्यालो भएदेखिको कहिलेकाहीँ हामी त बत्ती बाल्दा पनि गर्छौँ त्यस्तो भयो भने।
उनको घर सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 1 च्याखुटार हो। परिवारमा 8 छोरा र 2 छोरी मध्ये उनी माइला हुन्। 3-4 वर्ष त काठमाडौँमै डकर्मी काम गरे, त्यसपछि रामेछापतिर सडक आयो, त्यहाँ काम गरे। पछि गाउँकै सडकको काम गर्ने मौका पनि मलाई मिल्यो, गणेश सुनाउँछन्। सानोमा स्कुल गएर घर फर्किँदा खाने केही हुन्थेन। अहिले बजारमै घर बनाएको छु, आफ्नै कमाइमा घर परिवार चलाएको छु।
दुःख त पहिला तपाईँलाई हामी त्यही दुःखको कारणले पढेकै छैन। तपाईँलाई स्कुल गइयो सानोमा अलिबार, स्कुल गएर के भने काम गर्न गएदेखि तपाईँलाई काम गरेर पानी गर्न गयो भने कसैले बनिदिन्थ्यो, ल्याएर बेलुका खान पाइन्थ्यो। अब पढ्न गयो स्कुलमा पढेर आयो, घरमा खानेकुरो केही हुँदैन थियो, अब भोकै बस्ने मान्छेको शरीरलाई भोक लागिहाल्ने। त्योभन्दा पढ्नुभन्दा चाहिँ जानुभन्दा तपाईँले बरु बनी गर्न गयो भने चाहिँ ल्याएर खान पाइने रहेछ, अन्नहरू काम गरेर जाँदा चाहिँ ठिक रहेछ भन्ने हिसाबले हामी त्यतिखेर कमाउनुतिर लाग्यो। बरु काम गर्न, मल बोक्न, खन्न, जोत्न, के के गर्न सकिन्छ त्यो त्यो गर्न लाग्यो। पहिला अब दुःखको त हाम्रो अहिले धेरै दुःखमा हुर्किएको हामी चाहिँ।
केही अनुभव र केही मात्रामा सिप हुने बित्तिकै मान्छेमा घमण्ड पलाउँदो रहेछ। गणेशमा यस्तै घमण्ड थियो जुन बेला गाउँमा भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी डकर्मी तालिम आयो।
50 दिनमा मिस्त्री बनाइदिन्थ्यो भन्ने कुरा भयो अझ पहिला त अहिले त ल 50 दिनमा मैले भनेको भने तपाईँले त्यो एउटा संस्थाको एकजना सर आउनु भएको थियो, अनि मैले त्यतिखेर के भन्ने भन्नुहुन्थ्यो उहाँसँग, तपाईँ 50 दिनमा एकजना मिस्त्री सिकाएर ल्याउनुहोस् मेरो अगाडि, म नसिकिकन तपाईँले बना मिस्त्रीसँग काम गर्छु, मसँग प्रतिस्पर्धा गरेर काम गरेर 50,000 पुरस्कार दिन्छु तपाईँलाई। मैले 5 वर्ष लेबर काम गरेको काठमाडौँ गएर, तपाईँलाई त्यति गर्दा सिकाएको छैन। अब तपाईँ यहाँ 50 दिनमा चाहिँ मिस्त्री बनाइदिन्छु भने यो संस्थाहरू त तपाईँलाई झुक्क्याउन गरेर काम गरेर खाने मान्छेलाई अल्मल्याउन यताउति गरेर कमाउने बाटो खुस्काउन संस्थाहरू यहाँ हाम्रो गाउँतिर आएर यसो गरेको मलाई मन परेन भन्न चाहिँ पहिला सुरुमा त म आफैले पनि भनेको तपाईँलाई। अनि म आफैले तपाईँ 50 दिने सिकाएर मान्छे ल्याउनुहोस्, म नसिकी गर्छु, मसँग लगाइदिनुहोस्, त्यो मान्छेले म बराबर काम गर्न सक्यो तपाईँले ल्या मिस्त्रीले भने म तपाईँलाई पुरस्कारै दिन्छु भन्ने मैले भन्न संस्थाको मान्छेले पहिला आफैले।
जानेको छु भनेर घमण्ड गर्नु गलत रहेछ, अहिले गणेश स्वीकार्छन्।
जानेको छु भनेर तपाईँलाई घमण्ड देखाउने चाहिँ गलत रहेछ। किन भन्नुहुन्छ भने नयाँ कुरा पनि जाने भन्दा बढ्ता नयाँ नयाँ कुरा पनि सिक्न पाइने रहेछ। त्यस्तो कुरा चाहिँ अब अलि बाहिर फेर गएर हाम्रो बुझाइमा पनि कमजोरी, त्यस्तो हाम्रो बाहिर गएर बुझ्न सक्ने स्थिति होइन, त्यही भएर होला। जे पनि सिक्ने कुरा जुनसुकै कुरा जाने भयो भने सिक्नु भेट पाएको बेलामा र मौका चान्स आएको बेलामा सिक्नु राम्रो कुरा रहेछ।
स्विस कन्ट्याक्ट र एक्सन फर डेभलपमेन्टले दिएको 50 दिने डकर्मी तालिम गणेशका लागि ढुङ्गा खोज्दा देउतै मिल्यो। उनलाई खोजेकै ज्यालामा भ्याइ नभ्याइ छ अहिले।
पहिला पहिला झ्याल ढोका जता राख्दा हुन्थ्यो भने अब अहिले तपाईँलाई ढोका 2 फिटको वालको ऊ नभइकन राख्न नपाइने सुरु। त्यसो हुँदा हामी तपाईँलाई यो पार्टिसनको ठ्याक्कै उता बिचमा ढोका टोसाएर राख्थ्यौँ, खोल्दाखेरि उतै भित्तामा लाग्ने ठाउँ ओगट्दैन भनेर। अब अहिले तपाईँलाई त्यो सजिलाको लागि चाहिँ पहिला हामी आफ्नो सुरले बनाउने घरमा जहाँ जहाँ राख्दा सजिलो हुन्थ्यो त्यहाँ राखेर बनाउँथ्यौँ भने अब अहिले चाहिँ त्यसरी नपाइने नियमअनुसार हुँदाखेरि अब ठुलो झ्याल ढोका बढी ओपन भाग राख्न नपाइने। अब यो चाहिँ अहिले सुरु सुरुमा तपाईँलाई डन्नी ठड्याउनु पर्ने रहेछ, तपाईँलाई 2-2 फिटमा सिलबेन गर्दै आउनुपर्ने रहेछ झ्याल ढोकाको बिचमा पनि। अनि तपाईँलाई डन्नी बाह्रको डन्नी राखेर तपाईँलाई रिङ बनाएर त्यो चाहिँ ढलन गर्दै आएर तपाईँलाई अब यो यसको माथि पनि फेरि पुरै ढलन गरिसकेपछि चाहिँ अब तपाईँलाई यो घर कतै यसरी हल्लाउँदा ओर्दा पनि तपाईँलाई नहल्लिने, अब तपाईँलाई यो घर छुटिएर कतै लडेर नजाने हुँदो रहेछ। अब पहिला चाहिँ हामी यसरी बनाउँदैन थियौँ, सिधै वाल लायो अनि छानो छाइदियो गर्थ्यौँ। अहिले सिकिसकेपछि त तपाईँलाई कति छन् कति अब खन्या खर्काभन्दा त रतनचुरामा दुईवटा घर बनाउन बोलाइरहेको छ, फोन गरेर अहिले भर्खर कुरा भइरहेको छ। तपाईँलाई 12 भन्ने ठाउँमा दुईवटा घर बनाउनु बोलाएको छ, अस्ति गइरी म हेरेरै आएको कुरा गरेर होइन। अब अहिले तपाईँलाई त्यसो हो भने यहाँ दिम्ला दिम्मा छ, यहीँ अलिक पर अहिले बिहान घडेरी नाप्न बोलाएको थियो, मैले अहिले भ्याउँदिनँ, आज चाहिँ मेरो फुर्सद छैन भनेर भने।
यो गणेशका भाइको घर हो, उनीहरूले नै बनाएको, तर तालिम अघि घरमा धेरै त्रुटि भयो, पास भएन। तालिमपछि सरकारी मापदण्ड प्रयोग गरी गणेशकै नेतृत्वमा यो नयाँ घर बन्यो। अहिले त पास भयो, किस्ता पनि थापे, दाजुभाइ आमा परिवारै दङ्ग छन्।
घर बनाउनु ओर्दा यसो त्यसो सबै थोक तालिम राम्रो गर्छ नि। अहिले सुक्ख छ, छोराहरूले सुख गर्दा छन्।
किनभने अब यो घर अन्त बनाउनुभन्दा दाइले यतै यहीँतिरै बनाउनुपर्छ भन्नुभयो। अनि त्यहाँदेखि यहीँ दाइले बनाएको थियोले राम्रो।
यहाँ आउने इन्जिनियर ब्रिज बिहारी भन्ने हुनुहुन्छ एकजना जनकपुरतिर सर, उहाँले आएर भने यो घरको दोस्रो किस्ता फर्म भर्न सकिँदैन भनेर भनेपछि अनि अब नभए त्यति होस्, हामी गरिब मान्छे अब बनाउन सकिँदैन भन्दै बस्दै गरे। तालिम नगरी बनाएको घरहरू त्यस्तै हुन्छ, पास हुँदैन, दुःख पाइन्छ। त्यो आफ्नो सुरले पहिलाको जस्तो बनाउँदाखेरि भत्किने, भुइँचालो आउँदा मान्छे मर्ने, घरले थिचेर यताउति हुन्छ, त्यो होइन। अब यो भुइँचालो प्रतिरोहित घर बनाउनु चाहिँ तालिम गरेर सिकेर मात्रै गरेको मात्रै गर्नुपर्छ, नत्र उसले घर बनाउन पाइँदैन। पाइँदैन होइन, हामीलाई त यो तालिम गरेन भनेदेखि तालिम नगरिकन उसले बनायो भने पछि काम गरेरै पाइँदैन भन्ने कुरा पनि थियो। अझ त्यो भएपछि अब हामी त काम गरेर खाने मान्छे, अब त कामै गरेर नपाउने भनेपछि त जसरी पनि सिक्नै पर्ने रहेछ अरे भनेर अनि फर्म भर्नुपर्छ भने पहिला फर्म भरियो। फर्म भरेपछि अनि पछाडि ल 10-10 जनाको ग्रुप तयारी गर्नुपर्छ, 20 जना मान्छेको फर्म भयो भने अनि त्यहाँ 10-10 जना त्यो पारी एउटा घर अनि यो घर, अब पैसा पनि नआउने भइसक्यो भने पैसा पनि लिनु थियो, घर परेको अब ठिकै छ, त्यसो भए तालिममा यही घर बनाउनु पर्यो भनेर यो 10 जनाले जम्मा भएर यो घर 10 जना भएर बनाइयो। त्यो पारीको 10 जना जम्मा 20 जना टोली थियौँ हामी यहाँ गर्ने।
साथी, छिमेकी र परिवार सबै गणेशको कामबाट खुसी र आनन्दित छन्।
अलि ऊ अलि पर अलि बजार जस्तो पनि छ, अलि होटेल सोटेलमा अनि अब सरहरू आउँदाखेरि होटेल सोटेलमा बस्ने। अब हामी यता पाखा अलि नजिक नहुने थियो, ऊ अलि नजिक हुनाले उसँग बढी लिङ्क सरहरूसँग हुनाले अन्त उहाँले उसले सिकाएको कुरो सिकेको कुरो हामीलाई पनि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सिकाउँछ।
उहाँले त्यो ग्रुपलाई नै काममा लगाउनु भएको छ। अरू वरिपरिका दाजुभाइलाई पनि रोजगारीको एउटा अवसर सिर्जना भएको छ उहाँले गर्दा। र उहाँले अहिले भूकम्पको काम गरिरहनु भएको घरहरू बनाइरहेको देखेर धेरै वरपरबाट पनि यो पारी छिमेकी गाउँपालिकाबाट पनि उहाँहरूको माग आएको छ, यहाँ आएर काम गरिदिनु पर्यो, भूकम्पको काम गरिदिनु पर्यो, घर बनाइदिनु पर्यो भन्ने छ। अब मेरो स्वयं घर पनि यहाँ अगाडि घर छ, उहाँहरूले नै बनाइदिनु भएको हो। र उहाँहरूको अहिले सबैतिर चाहिँ यो भूकम्पको जो उहाँहरूले पछि तालिम लिनुभयो, पहिले पनि उहाँहरू एक त मिस्त्री नै हुनुहुन्थ्यो, तर बिचमा आएर भूकम्पको जो 50 दिने तालिम लिनुभयो, त्यसपछि भूकम्प प्रतिरोधी घरको लागि चाहिँ उहाँहरूको धेरैतिर माग बढिरहेको छ। अब काम लगाउने क्रममा कामदारहरूसँग पनि कसरी खुसी पारेर काम लगाउने भन्ने, आफ्ना चाहिँ टिमलाई पनि खुसी पारेर काम लगाउने र जसको काम गर्दाखेरि घरबेटीको पनि उसको पनि अब काममा कमजोरी नहोस् भन्ने हिसाबले सचेत रहेर काम लगाउनेवालालाई पनि खुसी पार्ने उहाँको बानी छ।
बरु अलिकति आफूले बढी दुःख गरौँ तर चाहिँ मान्छेहरू नरिसाउन्, भोलि हामीलाई यो काम फलानाले गरे भन्ने फेरि रेकर्ड रहन्छ भन्ने हिसाबले पनि सामाजिक जस्तै स्कुलहरू बनाउनु भयो उहाँहरूले। स्कुलको एउटा आरसिसी बिल्डिङ पनि उहाँहरूले अस्ति भर्खर तयार गर्नुभयो, त्यसमा पनि उहाँहरूले त्यही हिसाबले खट्नुभयो। बरु आफू घाटा परेर पनि काम चाहिँ नराम्रो नहोस् भन्ने खालको उहाँको बानी देखिन्छ।
राम्रो हुनुहुन्छ, अहिलेसम्म माया गरिराख्नु भएको छ। अब पनि अब आउँदा पनि माया गरिराख्नुहुन्छ। छोराछोरी सबैजनालाई, घर परिवार सबैजनालाई माया गर्नुहुन्छ। इमान्दारी हुनुहुन्छ अनि आफूले गर्न अब सिप सिक्नु भएको छ, सिपले हुन्छ इमान्दारी साथ। अनि अर्कालाई केही भन्नुहुन्न, आफूले आफ्नो उसले गर्नुहुन्छ काम।
तालिम गरेका मान्छेले बनाइसकेपछि चाहिँ तपाईँलाई ओभरसियर इन्जिनियरहरू उहाँहरू सधैँ निगरानी नगर्दा पनि उहाँहरूले बना हुन्छ भनेर अब इन्जिनियर साहेब अघि त्यहाँ आउनुभएको थियो, उहाँले चाहिँ तपाईँ यहाँ धावा लेआउट गरिदिनु आइदिनु पऱ्यो भने म आउनै पर्दैन, तपाईँ आफै गर्नुहोस्, तपाईँले गरे हुन्छ भनेर भन्नुहुन्छ। त्यही भएर पनि अब मान्छेलाई किन भन्नुहुन्छ नि पैसाको कुरा लफडा लाग्दैन, सजिलो हुन्छ भनेर चाहिँ मान्छेले अलि तालिम गरे भने पनि बढी चासो गरेर खोजेर बोलाउँदो रहेछन् क्या तपाईँलाई।
गणेश पहरीले ठेकेदारी गर्ने र घर मात्रै बनाउने गरेका छैनन्। उनी आफूले जानेको सिप आफ्ना दाजुभाइ र छिमेकीलाई पनि सिकाइरहेका छन्। उनी आफू मात्र नभई अरूले पनि कमाएको देख्न चाहन्छन्। तालिम पाएपछि त भूकम्प प्रतिरोधी घर निर्माणमा कुनै कन्जुसाई वा लापरवाही नगर्ने उनको प्रतिबद्धता दह्रो भएको छ। तालिम लिएसँगै उनको माग मात्र बढेको छैन, उनमा थप जिम्मेवारी र थप इमान्दारी झाँगिँदै गएको छ र उनकै नेतृत्वमा च्याखुटार भूकम्प प्रतिरोधी गाउँ बन्दैछ।
दर्शकहरू, प्रमिला र गणेश त आवास पुनर्निर्माणमा उदाहरण मात्रै हुन्। अहिले यस्तै उदाहरणीय पात्रहरू भूकम्प प्रभावित थुप्रै गाउँठाउँमा भेटिन्छन्, जसले भूकम्प पछिको पुनर्निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। यस्ता दक्ष डकर्मी तयार गराउनुमा सरकार र साझेदार सङ्घ संस्था सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। अन्तमा आवास पुनर्निर्माणमा प्रमिला र गणेश जस्तै ऊर्जाशील दक्ष जनशक्ति अझै उत्पादन हुँदै जाउन् र नेपालको पुनर्निर्माणमा उनीहरूको सक्रिय र सकारात्मक भूमिका निरन्तर रहोस्। नमस्कार।